नेपाली कांग्रेसले पूर्व मन्त्री आमोद प्रसाद उपाध्यायको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको आकस्मिक केन्द्रीय कार्य समितिको बैठकले पूर्व मन्त्री उपाध्यायको निधनमा शोक प्रस्ताव पारित गरेको हो। नेपालको लोकतान्त्रिक आन्दोलनको योद्धा उपाध्यायको 91 वर्षको उमेरमा क्यान्सरका कारण गत शनिबार निधन भएको थियो। बैठकले शोक सन्तप्त परिवारजन र आफन्तप्रति समवेदना प्रकट गरेको छ। सहमहामन्त्री महालक्ष्मी उपाध्यायका अनुसार कांग्रेसले मंगिर 29, पुस 1 र 2 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश र जिल्ला कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने निर्णय समेत गरेको छ। उपाध्याय 2051 सालमा राष्ट्रिय सभा सदस्य र तत्कालीन मोरङ क्षेत्र नम्बर 1बाट दुई पटक निर्वाचित सांसद हुनुहुन्थ्यो। 2056 सालको उपनिर्वाचनमा निर्वाचित भएपछि उपाध्याय शिक्षा मन्त्री बन्नुभएको थियो।